आदरणीय लक्ष्मी प्रसाद मिश्रज्यूलाई प्रदान गर्दछु। चारु प्रस्तुतका लागि म हार्दिक आमन्त्रण गर्दछु। यो समय लक्ष्मी प्रसाद मिश्रज्यू।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक अलक निरञ्जन गुरु, यस सभाका सभाध्यक्ष डाक्टर देवी पन्थीज्यू, प्रमुख अतिथि बाबाना बस्नेतज्यू, घनश्याम गुरु र आज विशेष यो कार्यक्रममा सहयोगीकरण गरिदिनुहुने अनुराज अरुण लगायत सबैमा म लमजुङदेखि हार्दिक हार्दिक साँझको शीतल अभिवादन गर्न चाहन्छु। मैले चारु लिएर आएको छु, 16 अक्षरको, समाज परिवर्तनको लागि लेखेको छु। मन्दिरका घन्टी मूर्ति विकले लै बनाएका छन्। मन्दिरका घन्टी मूर्ति विकले नै बनाएका छन्। तिनैलाई पूजा गर्न प्रतिबन्ध गराएका छन्। मन्दिरका घन्टी मूर्ति विकले नै बनाएका छन्। तिनैलाई पूजा गर्न प्रतिबन्ध गराएका छन्। कानुनले रोक्या छैन, समाजले रोक्छ किन? कानुनले रोक्या छैन, समाजले रोक्छ किन? ठुला जात भन्ठान्नेले सानो ठानी भगाएका छन्। ठुला जात भन्ठान्नेले सानो ठानी भगाएका छन्। मन्दिरका झल्लरी नि दर्जीले नै सिलाउँछन्। मन्दिरका झल्लरी नि दर्जीले नै सिलाउँछन्। विभेद गर्न यो सामन्ती कति साह्रै गनाएका छन्। विभेद गर्न यी सामन्ती कति साह्रै गनाएका छन्। शिल्पकला भएर नै भिन्न जात भएको हो। शिल्पकला भएर नै भिन्न जात भएको हो। सम्मान गर्ने ठाउँमा तिरस्कार बढाएका छन्। सम्मान गर्ने ठाउँमा तिरस्कार बढाएका छन्। उठ्नुपर्छ नेपाली हो विभेदको अन्त्य गर्न। उठ्नुपर्छ नेपाली हो विभेदको अन्त्य गर्न। गन्धर्व र दर्जी कला किन यसै दबाएका छन्? गन्धर्व र दर्जी कला किन यसै दबाएका छन्? मन्दिरका घन्टी मूर्ति विकले नै बनाएका छन्। मन्दिरका घन्टी मूर्ति विकले नै बनाएका छन्। तिनैलाई पूजा गर्न प्रतिबन्ध गराएका छन्। तिनैलाई पूजा गर्न प्रतिबन्ध गराएका छन्। धन्यवाद। जय साहित्य, जय चारु, नमस्ते।
हार्दिक आभार व्यक्त गर्दछु। जातीय छुवाछुतका विरुद्धमा हजुरको यो सशक्त चारु प्रस्तुत गरिदिनु भयो। मन्दिरका घन्टी मूर्ति विकले नै बनाएका छन्, तिनैलाई पूजा गर्न प्रतिबन्ध गराएका छन्। जातीय छुवाछुतका विरुद्धमा यति सशक्त चारु यहाँले प्रस्तुत गरिदिनु भयो। सुन्दर बजार 7 लमजुङका स्रष्टा आदरणीय चारुकार लक्ष्मी प्रसाद मिश्रज्यूलाई यो मिठो सशक्त चारुका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को समय प्रस्तुत गर्दछु। असम भारतमा रहेर नेपाली भाषा साहित्यलाई